साथीहरू हैन, म चाहिँ खानेकुरा धेरै देखेपछि नि तल यस्तो अरू चाहिँ मिठो हुन्छ, यो चाहिँ कस्तो हुँदो रहेछ हैन। यसरी यो काँचै खाने त हो साथीहरू। आजको मेरो मुकबाङ भिडियो चाहिँ यही रहेको छ, देख्न सक्नुहुन्छ। थुक्पा, त्यस पछाडि कोरियन साग, साथसाथमा बयर पनि रहनु भएको छ। अनि यो चाहिँ म अब खानेछु, तपाईहरुले पनि इन्जोय गर्नुहुनेछ म सँगसँगै। वाउ, पारामा हेर्नु ल, आज खतरै छ नि त। हेलो साथीहरू, सेवा नमस्ते, स्वागत छ विमला अफिसियल युट्युब च्यानलमा। सो साथीहरू, नयाँ दिन सँगसँगै नयाँ भिडियोको साथमा म उपस्थित भइसकेको छु तपाईहरुको सामु। अनि सो साथीहरू, आशा गरेको छु म भन्दा चाहिँ हजुरहरू एकदमै सन्चै आरामै हुनुहुन्छ होला भन्ने, साथै म पनि एकदमै सन्चै आरामै छु तपाईहरुकै माया र आशीर्वादको कारणले गर्दा। सो अनि साथीहरू, आज चाहिँ थुक्पा मुकबाङ थुक्पा खाएको भिडियो लिएर आएको छु। साथसाथमा हुनुहुन्छ यता चटपटे आफ्नै हातले बनाएको, अनि त्यस पछाडि यता कोरियन साग, अनि त्यस पछाडि बयर लगायत सम्पूर्ण सँग म यिनीहरू सबै कुरा चाहिँ खाएर म तपाईहरुलाई इन्जोय गराउने छु भन्दै अब ढिला नगरिकन सुरु गरौँ साथीहरू। किनभनेदेखि यो चाहिँ मैले आफ्नै हातले बनाएको छु क्या आजको चिजहरू चाहिँ, त्यही कारणले सेल्यो भने मिठो हुँदैन नि त। खाएला साथीहरू। साथीहरू होइन, म चाहिँ खानेकुरा धेरै देखेपछि नि तलदेखि सुरु गरौँ कि कतादेखि के गरौँ भन्ने अलिकति आत्तिन्छु पो हो, के भएको। कसरी गरौँ, घोल्छु ल साथी, घोल्नु कि कसो गरौँ हो। यस्तो मिठो लाग्छ नि साथीहरू मलाई चाहिँ यो साग सिँगै लाएर क्या काँचो खाएँ साथी। थुक्पा पनि आफैले बनाएको कि ढुट्टी छ यो चाहिँ मैदाको नै खाएको। एकदम बबाल मिठो। बबाल मिठो। बबाल भएछ। ल साथीहरू, खाइँदैछ। चटपटे पनि बबाल भएछ। हैन। मिठो चाहिँ लास्टै मिठो है साथी। हामीले खाऊँ न त होइन।
मिठो। यस्तो भयो। अरू चाहिँ मिठो हुन्छ, यो चाहिँ कस्तो हुँदो रहेछ। साथीहरू खाइँदैछ है। पेटै आएको छ। खान सक्दिनँ है साथीहरू। गाह्रो हुँदो रहेछ। खानु पनि छैन यो। कत्रो ठुलो भएर साथीहरू नसक्ने रहेछ ल। खानै सक्दिनँ हौ। यो साग चाहिँ खान्छु, अझ सक्दिनँ साथीहरू, मलाई माफ गरिदिनु होला। साग हुन्छ नि, यो साग चाहिँ फेरि कस्तो मनपर्छ क्या मलाई। नास पार्ने विचार छैन साथीहरू, एकदम भुँडीले मुखले चाहिँ अझै अझै भन्छ, तर भुँडीले बाई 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 भन्छ। साथीहरू, यो चाहिँ सक्ने स्थिति छैन। खानु खाइयो सकिएन, नसकेको त के गर्नु होइन। होइन। चाहिँ हाम्रो घरमा फलेको। है बड मिठो छ। यो छ नि साथीहरू, यो साग पनि खान्छु होला भनेर लिएको, खास चाहिँ सबै नै सक्छु होला जस्तो लागेको थियो, सकिनँ। किनभने उयो करेन्ट नुडलहरूसँग खाँदाखेरि चाहिँ सकिँदो रहेछ, यस्तोतिर त्यति धेरै सकिँदैन रहेछ, अघि नै थियो नि त, त्यही भएर। नेक्स्टचोटि चाहिँ यो र करेन्टको काल गर्नेवाला छु है। सो साथीहरू, तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्दैछ, आजको के कस्तो लाग्यो कमेन्ट गर्न भने नभुल्नुहोला है। अलिकति डिस्टर्ब सुनिन्छ क्या मेरो घरमा चाहिँ, किनभनेदेखि अब कुखुराहरू हाँसहरू हुन्छ नि त, त्यही कारणले। त्यही हो, हजुरहरूले मलाई धेरै माया गरिदिनु भएको छ, त्यसमा चाहिँ म एकदमै धेरै खुसी छु। सदामा यस्तो माया गर्नु होला साथीहरू। मैले जस्तो तपाईँहरू पनि चटपटे बनाएर खानु होला। अनि सो साथीहरू, यो चाहिँ भन्नुहुन्छ भने मैले खानै सकिनँ, किन भन्नुहुन्छ भने यो बोटका कि के भन्छ हौ यसलाई, के भन्छ, बोटुका होइन त, बोटुका चाहिँ होइन, हेर्दा चाहिँ सानो देखिएको मात्रै हो क्यामेरामा, एकदमै ठुलो यत्रो। यो क्यामेराम्यानले के भन्दै हुनुहुन्छ भने तेरो भुँडी भरे दुखेर के होला है, तेरो पेट दुख्ला नि भनेर भन्नुहुँदैछ, धेरै नखानु भनेर। अनि सो गाइस, यो चाहिँ हेर्दा सानो तर ठुलो छ। सो गाइस, राख्नु खाइसक्छु ल। साथीहरू, यो चाहिँ क्यामेराम्यानको एउटा अर्डर आएको छ, के भन्दाखेरि यो खा, किन त्यहाँ राखिस् भन्ने। ल खान्छु ल साथीहरू। अब यसलाई मैले सजाए जस्तो मात्रै भएर त्यसलाई सदुपयोग गर्नु पऱ्यो अरे, त्यही भएर गाह्रो छ नि हौ। यसरी यो काँचै खाने त हो साथीहरू। सलाद हो क्या। यस्तो खानु त राम्रोहरू भन्छ, खै हो कि बिछालो। गाइस, आजको मेरो खाएको भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो प्लिज कमेन्ट अनि लाइक गर्न भने नभुल्नु होला, अनि मन पऱ्यो भने सेयर पनि गर्नु होला प्लिज भन्दै यो भिडियो म यहीँनिर इन्ड गर्न चाहन्छु। साथीहरू, आजलाई bye bye, thank you for watching. अर्कोचोटि म 2 PM र यो यसको साथमा आउने नै छु, त्यतिन्जेल कतै नगई हेर्दै गर्नु होला। Bye bye, thank you for watching.